सहयोग गरेर मेरो श्रीमती बचाइदिनुहोस्। म यही भन्न चाहन्छु, मेरो श्रीमती बचाइदिनुहोस् प्लिज।
दर्शकहरू, यतिखेर हामी यो शिक्षण अस्पताल यो अतरखेल जोरपाटीमा आइपुगेका छौँ, जहाँ तपाईँले फ्रेममा देखिरहनु भएको छ। विशेष गरेर महोत्तरी जिल्लाको बर्दिवास निवासी विवेक वाइबा, यसै गरी उहाँको छोरी 12 वर्षीय अनि आरती वाइबा लगायत अन्य थुप्रै दाजुभाइ दिदीबहिनीहरू साथमा छौँ।
अरू
हामी यतिखेर एउटा अत्यन्तै दुःखद एउटा समाचार अथवा एक प्रकारको एउटा अत्यन्तै यो कारुणिक समयमा छौँ र हामी यतिखेर यो जोरपाटी यो शिक्षण अस्पतालको ठ्याक्कै अगाडि हामी बसेर कुराकानी गरिरहेका छौँ। सन्दर्भ जो विवेक वाइबाको श्रीमती बिन्दुमाया वाइबा तामाङ 4 दिनदेखि अत्यन्तै नाजुक अवस्थामा हुनुहुन्छ। अहिले आइसियुमा 4 दिनदेखि लगातार उहाँ उपचाररत अवस्थामा हुनुहुन्छ। दुवै फोक्सो फेल भएको छ, त्यति मात्र होइन पित्त थैलीमा चाहिँ उहाँको स्टोन पनि देखिएको छ। अत्यन्तै कमजोर आर्थिक अवस्थाको परिवारहरूमा परेको एउटा यो वज्रपात को सामग्री आज यहाँहरूमा हामी प्रस्तुत गर्दैछौँ। यो एउटा अनुरोध सहितको सामग्री रहनेछ। तसर्थ हामी एकदमै विनम्र आग्रह गर्न चाहन्छौँ, कृपया यो भिडियो अन्तिम चरणसम्म हेरेर साथ दिनुहोला र धेरैभन्दा धेरै यो भिडियोलाई तपाईँ आफ्नो सामाजिक सञ्जालमा अथवा आफ्नो साथीहरूलाई र आफ्नो शुभचिन्तकहरूलाई देश विदेशमा जहाँ जुनसुकै ठाउँमा रहनुभएको छ सबैजनालाई कृपया एक एक सेयर गरेर विश्वसभामा पुर्याइदिनु होला कि तपाईँको एक सेयरले आज विवेक तामाङ, विवेक वाइबाको श्रीमती, उहाँको जीवनसङ्गिनी बिन्दुमाया वाइबा जो यतिखेर आइसियुमा उपचाररत अवस्थामा हुनुहुन्छ, जीवन र मरणको दोसाँधमा हुनुहुन्छ, उहाँलाई थोरै भए पनि सहयोग पुग्नेछ। उहाँको नयाँ जीवन प्राप्त गर्नको लागि को यो हाम्रो प्रयास सफल हुनेछ हामी कामना गर्छौँ। र यतिखेर उहाँहरूसँग हामी हस्पिटलमा आइपुगेका छौँ र उहाँहरूसँग हामी कोठामा पनि कुराकानी गरिसकेका छौँ अवस्था कस्तो छ भन्ने कुराको बारेमा। र आइसियुमा हुनुहुन्छ, हामीलाई तत्काल त्यहाँ भेट्न जाने अवस्था छैन। तसर्थ आइसियुमा चाहिँ हेरिरहनुभएका प्रमुख डाक्टर पनि आज बिदामा हुनुहुन्छ। तसर्थ आज होइन भोलि मात्रै उहाँसँग पनि प्रत्यक्ष भेट गर्ने भन्ने हामीलाई जानकारी दिनुभए अनुसार हामी भोलि मात्र उहाँसँग भेट्नेछौँ। र आज भने जस्तै उहाँको अवस्था, उहाँको जीवनसङ्गिनीको अवस्था कस्तो छ त्यो कुराको बारेमा अलिकति जानकारी लिनेछौँ। यतिखेर म सबैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ सबैजनालाई।
धन्यवाद।
हजुरको जीवनसङ्गिनी आफ्नो श्रीमती बिन्दुमाया वाइबा जो 4 दिनदेखि यहाँ हुनुहुन्छ होइन, के भएको थियो अलिकति संक्षेपमा बताइदिनुहोस् न। जस्तै सुरुमा के भएको थियो अलिकति जानकारी गराइदिनुहोस् न।
पहिला सुरुमा उसलाई हल्का खोकी लागिरहेको थियो, खोकीबाट उसको जुन फोक्सो दुइटैमा ड्यामेज हुनु पुगेछ, त्यही भएर ऊ आइसियुमा भर्ना गरेर राखेको छ।
हजुर। ए, समस्या उहाँलाई कहिलेदेखि त्यस्तो भएको हो तपाईँको?
तपाईँको समस्या भनेको नै पहिला योभन्दा 2 वर्ष अगाडिदेखि भएको हो त्यो खोकी चाहिँ।
हजुर
कति ठाउँ उपचार गऱ्यो तर उपचार पनि भएन र रोग पनि पत्ता लागेन। तब यो अहिले लास्टमा आएपछि, लास्ट अवस्थामा भएपछि उसको रोग अब फोक्सो ड्यामेज भएको भनेर थाहा पाएर चाहिँ अहिले आइसियुमा उपचार गरिरहेको छ।
हजुर। ए, जस्तै योभन्दा अगाडि अन्य कुनै अस्पतालहरूमा उपचार गराउनु भएको थियो कि थिएन?
थियो मैले टिबी रोग लाग्यो होला भनेर त्यो खोकी नहराएपछि टिबी रोग लाग्यो होला मैले त्यो क्षयरोग केन्द्र भक्तपुर त्यो ठिमीमा पनि पुऱ्याइदिएँ, पुऱ्यायो। अहिले यो हस्पिटलमा पनि आएको थियो।
हजुर।
यसमा चाहिँ साधारण त्यो चेक जाँच गर्ने, दबाई लाने खाने, तर निको चाहिँ नहुने, निको नहुने।
ए हजुर
अनि त्यो औषधि खाइबस्यो, त्यसले भएन।
हजुर
अनि मैले लास्ट योभन्दा 2 महिना अघि पाटनमा लग्यो, पाटन पनि भर्ना गरेर राख्यो, त्यहाँ पनि भएन।
हजुर हजुर।
अनि अहिले लास्टमा यहाँ आउनु पऱ्यो फेरि।
ए, अहिले तपाईँहरू यहाँ आउनुभएको चाहिँ 4 दिन भयो। 4 दिनदेखि पुरै आइसियुमा हुनुहुन्छ होइन?
हजुर हजुर, पुरै आइसियुमा।
ए, कस्तो छ अवस्था चाहिँ, उहाँ डाक्टरहरूले के भनिरहनु भएको छ?
डक्टर अलि सिरियसै केस भनेर आउनुभएको छ। अब हेरौँ अब के हुन्छ भन्नुभएको छ।
हजुर हजुर।
अलिक गाह्रै छ बिरामी।
अब अहिलेसम्म चाहिँ अब तपाईँहरूले उपचारको क्रममा कति जति खर्च गरिसक्नु भएको छ?
खर्च मैले सक्नेसम्म त 30-40 हजार गरिसकेँ। अब योभन्दा गर्ने मेरो क्षमता पनि छैन, अब सक्दा पनि सक्दिनँ म। त्यही भएर कतिपयहरू बिलहरू पनि दिइरहेको छ मलाई औसदि किन्नुलाई, यो ब्लडहरू जचाउनुलाई, तर मैले जचाएको पनि छैन र मैले ऊ पनि दबाई औसदि पनि लिएको छैन।
लिनुभएको छ। हजुर। तपाईँहरू पेसाले चाहिँ के गर्नुहुन्थ्यो? तपाईँ काम के गर्नुहुन्थ्यो?
त्यसरी भन्यो भने त्यही लेबर भारी बोक्ने, त्यो परिवार टार्ने, त्यही त हो नि हाम्रो।
हजुर हजुर। ए, अब र आफै पनि श्रीमती पनि काम त्यही तपाईँहरू श्रमिकको काम, ज्याला मजदुरीको काम, विशेष गरी तपाईँहरू गलैँचामा काम गर्नुहुन्थ्यो भन्ने कुरा छ होइन? हो ए भनेपछि दुवैजनाले त्यो गर्नुहुन्थ्यो।
हजुर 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 हजुर।
ए कति जति मासिक आम्दानी हुन्थ्यो, अब त्यसले अब घर व्यवहार चलाउन कतिको गाह्रो सहज कस्तो हुन्थ्यो?
गाह्रो त गाह्रै हुन्थ्यो, अब दुख बिरामी भएर हुन्थ्यो। अब मासिक तपाईँको त्यही 14-15 हजार हुन्थ्यो मासिक हुने भनेको नै, कहिले दुख बिरामी हुँदा त्यो पनि हुँदैन थियो।
हजुर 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 हजुर।
त्यही त
अब यतिखेर डाक्टरहरूले अब के भनिरहनु भएको छ, जस्तै कहिलेसम्म उहाँको समस्या उपचार कहिलेसम्ममा ठिक हुन्छ अथवा कति जति खर्च लाग्छ भनेर आकलन भनिरहनु भएको छ डाक्टरहरूले?
त्यो चाहिँ अहिलेसम्म फिक्सै भनेको छ डाक्टरले। अब मैले सोध्नु त कति सोधिसक्यो, मैले यो यति लाग्छ।
हाल्नु भएको छ। अत्यन्तै पीडादायी अवस्थामा हुनुहुन्छ यतिखेर जो विवेक तामाङ, उहाँको जीवन सङ्गिनी, उहाँको श्रीमती 4 दिनदेखि आइसियुमा हुनुहुन्छ, उपचार गर्ने पैसा छैन। उहाँ डाक्टरहरूले दैनिक अब चाहिने आवश्यक औषधिहरूको बिल दिनुहुन्छ, तर ती औषधिहरू किनेर ल्याउने, किनेर खुवाउने समेत उहाँसँग पैसा छैन। यस्तो पीडादायी अवस्थामा छ यो एउटा परिवारको यो स्थिति तपाईँले देखिरहनु भएको छ। र यतिखेर जस्तै उहाँको छोरी आरती तामाङ है नानी, जस्तै अब आमाको यस्तो अवस्था छ है, अब निकै गाह्रो स्थिति छ। तपाईँ चाहिँ कति क्लास 5 मा पढ्दै हुनुहुन्छ होइन? अब अहिले त स्कुल पनि जानुभएको छैन होला है, अब नानी आमा बिरामी भएदेखि है। के छ अब अरू अब के भन्नुहुन्छ सम्पूर्ण देश विदेशमा बसेर तपाईँहरूले यतिखेर हेरिरहनु भएको छ होइन? यतिखेर अब यतिखेर दाइ चाहिँ म
अनि हामीले।
हजुरले के भन्नुहुन्छ, अलि अगाडि आउनुहोस्।
होइन। अब सबै ठाउँमा चन्दा दिउँ, उठाउँ, गरौँ, उहाँलाई सन्चो होस् भन्नुको लागि हामीले धेरै गऱ्यौँ होइन। अब धेरैजनालाई माग्यौँ, दिए, अब अन्त त जानु मिलेन नि, हामीले दिँदैन नि त, धेरै माग्दा त त्यसै गऱ्यौँ। अब मेरो आर्थिक पनि यस्तै छ, दुईवटा बच्चा हो, उहाँ श्रीमान हो मेरो, अनि उहाँ पनि अब भाइ बुहारी हो होइन। मेरो सक्दो त मैले गरेँ, अब सक्नु त सकिनँ, यसैले अनि मिडियालाई सहयोग गरौँ भनेर यति मात्रै हो मेरो धारणा।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यहाँ जस्ता मान्छेहरू होइन, महामानवहरू हुनुहुन्छ, तपाईँहरूले धेरै सहयोग गरिरहनु भएको छ। अब यस्तो पीडामा हुनुहुन्छ आफ्नो जीवन सङ्गिनी कति वर्ष पुग्दै हुनुहुन्छ, के भन्नुहुन्छ दाइ? अब आफ्नो जीवन सङ्गिनी जो सँगै बाँचौँ सँगै मरौँ भनेर एक मुटु होइन, एक धड्कन बनेको आफ्नो जीवन सङ्गिनी यतिखेर एउटा जीवन र मरणको दोसाँधमा हुनुहुन्छ, तपाईँ हामी माझ जीवनको भिख मागिरहनु भएको छ, के भन्न चाहनुहुन्छ सम्पूर्ण देश विदेशमा बसेर यतिखेर तपाईँको पीडा?
मलाई प्लिज मलाई सहयोग गरेर मेरो श्रीमती बचाइदिनुहोस्, म यही भन्न चाहन्छु, मेरो श्रीमती बचाइदिनुहोस् प्लिज।
आदरणीय दर्शक महानुभावहरू, हामीसँग प्रस्तुत गर्ने र बोल्ने कुनै पनि शब्द छैन। हामी जहाँ जहाँ पुग्छौँ।
यहाँ यो यदि कोही कसैले पनि अब आफ्नो तर्फबाट सहयोग गर्न चाहनुहुन्छ भने कृपया सक्दो सहयोग गर्न सक्नुहुन्छ। र म मेरो पनि यतिखेर खल्ती हेर्छु, म केही गर्न सक्ने अवस्था छ कि छैन। यतिखेर मेरो तर्फबाट उहाँलाई 500 रुपियाँ सहयोग गर्न चाहन्छु। सहयोग लिनु होला दाइ। अत्यन्तै जटिल अवस्थामा हुनुहुन्छ। अब सम्पूर्ण देश विदेशमा हामीलाई जसले जतिखेर हामीले यतिखेर हेरिरहनु भएको छ, यहाँहरूको साथ सहयोग अत्यन्तै महत्त्वपूर्ण आवश्यक छ। तसर्थ यो परिवारमा परेको पीडालाई कम गर्नको लागि अब धेरैजनाले सहयोग गर्न सक्नुहुनेछ। सहयोगको लागि हामीलाई प्रत्यक्ष हामीले स्क्रिनमा राखेको नम्बरमा सहयोग गर्न सक्नुहुनेछ। यसै गरी उहाँलाई नै सहयोग पनि गर्न सक्नुहुन्छ। अब तपाईँलाई कसैले सहयोग गर्न चाहनुभयो भने अब कसरी सम्पर्क गर्ने? तपाईँको कुनै खाता नम्बरहरू छ, फोन नम्बरहरू छ, केही छ?
मेरो खाता नम्बर छैन, मेरो फोन नम्बर चाहिँ छ।
ल, फोन नम्बर एकचोटि बताइदिनुहोस् जोडले।
मेरो 9841 17 06 70।
हजुर, एकचोटि पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छौँ जो यतिखेर सहयोगी मनहरू जुटिरहनु भएको छ। हामी एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँहरू जस्तो महामानवहरू हुनुहुन्छ जो मन्दिर कमाउनको लागि, धर्म कमाउनलाई, पुण्य कमाउनको लागि कुनै पनि मठ मन्दिर र देवस्थल देवालयहरूमा गएर एउटा निर्जीव ढुङ्गालाई ढोगिरहनु पर्दैन। केवल यस्तै पीडामा रहनुभएकाहरूलाई सहयोग गर्नुभयो भने त्योभन्दा ठुलो सन्तुष्टि, त्योभन्दा ठुलो धर्म कहीँ मिल्दैन। यहाँलाई धेरै धेरै धन्यवाद सर। आफ्नो नाम बताउन चाहनुभएको छैन, तर उहाँहरूले दिनुभएको सानो सहयोग नै यतिखेर अत्यन्तै ठुलो उहाँहरूको लागि पुण्य रहनेछ। 4 दिनदेखि उहाँहरू आइसियुमा हुनुहुन्छ। उहाँको जीवनसङ्गिनी, उहाँको श्रीमती सामान्य दैनिक ज्याला मजदुरी गरेर आफ्नो जीविकोपार्जन गरिरहनु भएको थियो। 14-15 हजार आउँथ्यो, त्यति कमाउनुहुन्थ्यो, तर त्यो रकम पनि अहिले उहाँले कमाउन सक्नुभएको छैन। 1.5 वर्षदेखि निरन्तर अहिले यो अस्पतालमा बास छ उहाँहरूको। यसै गरी 5 कक्षामा अध्ययन गर्ने 12 वर्षीय छोरी पनि साथमा हुनुहुन्छ, जसले गर्दाखेरि उहाँको पीडाले गर्दाखेरि स्कुल पनि जान पाउनु भएको छैन। तसर्थ यस्तो खालको पीडा कोही कसैलाई पनि नपरोस्, हामी यही आग्रह गर्न चाहन्छौँ। दैव पनि यति किन निष्ठुरी बन्छन् कि तिनै दुखी गरिबहरूमाथि बारम्बार यस्ता वज्रपातहरू बजारिरहन्छन्, जसले गर्दाखेरि उहाँहरूलाई थप समस्यामा समस्या पर्दै गएको छ। तसर्थ हामी आग्रह गर्न चाहन्छौँ। फेरि आयो हजुर पनि आउनुहोस् आउनुहोस् आउनुहोस्। शान्त तामाङ भन्नुभयो है? हजुर, शान्त तामाङ। कहिलेकाहीँ भनिन्छ नि, दानीहरू दिइरहन्छन् र दिएर कहिले पछुताउँदैनन्, बरु दिनुमा सन्तुष्टि मान्छन् कि दिएको सन्तुष्टिले आफ्नो जीवन सार्थक बनेको महसुस गर्छन्। तसर्थ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फेरि पुनः उहाँहरूले 1-1 हजार 2 हजार हस्तान्तरण गरिसक्नु भएको छ। दाइलाई एउटा यस्तो खालको पीडामा हुनुहुन्छ। हामी आग्रह गर्न चाहन्छौँ, हाम्रो यो कुनै रहर होइन दर्शक महानुभावहरू, हाम्रो बाध्यता हो। किनकि कसैलाई कसैको अगाडि गएर हात थाप्नु कसैको रहर होइन दर्शक महानुभावहरू। केवल बाध्यता परिसकेपछि, परिस्थिति आइसकेपछि कृपया हामीले कसैसँग सहयोग माग्नु, कसैसँग आग्रह अनुरोध गर्नु सिवाय कुनै विकल्प छैन। तसर्थ हामी यही आग्रह गर्न चाहन्छौँ। हामी यतिखेर यो मेडिकल कलेज यो अत्तरखेलमा आइपुगेका छौँ, जहाँ उहाँको श्रीमती 4 दिनदेखि आइसियुमा हुनुहुन्छ र छोरी 12 वर्षीय छोरी जो 5 कक्षा अध्ययन गर्दै हुनुहुन्छ, तर उहाँको त्यो पीडा अस्पतालको प्राङ्गणमा छौँ। त्यसै गरी सर आउनुभएको छ।
म चाहिँ फुर्ती कुमार विश्वकर्मा, सोलुखुम्बुबाट है।
ए एकचोटि अगाडि
हजुर, म सोलुखुम्बुबाट हो, फुर्ती कुमार विश्वकर्मा है।
एकदम सर फुर्ती सर है, एकदम।
हजुर, एकदमै।
ल तपाईँको नाम जस्तै तपाईँ पनि फुर्ती हुनुहुँदो रहेछ है।
होइन, त्यसो नगर्नु, सबैलाई बिरामी सबैलाई पर्छ होइन सर।
ल हजुर।
अब किन भन्दाखेरि सबै।
बसेर हामी कुराकानी गरिरहेका छौँ। हामी अस्पतालमा पुगेर हामीले यतिखेर जो उहाँको जीवनसङ्गिनी बिन्दुमाया तामाङ 4 दिनदेखि आइसियुमा हुनुहुन्छ, उहाँलाई चाहिने औसदि किन्नको लागि समेत उहाँसँग पैसा छैन। त्यसैले अघि बोकेर हिँड्नुभएको थियो, यो औसदि ल्याउनुहोस् अथवा यो औसदि ल्याउनुहोस् भनेर डाक्टरले रिफर गर्नुभएको त्यो स्लिप समेत उहाँले गोजीमा बोकेर हिँडिरहनु भएको छ। यस्तो अवस्था पर्दाखेरि कस्तो हुन्छ त, त्यो उहाँलाई मात्र थाहा छ र उहाँ धेरै बोल्न सक्ने अवस्थामा पनि हुनुहुन्न। उहाँले केवल आँसुले मात्र व्यक्त गरिरहनु भएको छ, पीडा त्यति धेरै छ भनेर। त्यसैले हामीले अस्पताल प्रशासनसँग पनि हामीले कुराकानी गरिसकेका छौँ। कृपया कोही कसै पनि औसदि अभावका कारण, उपचार अभावका कारण कसैले पनि अकालमा ज्यान गुमाउनु नपरोस्। तसर्थ उहाँ अहिले यो समस्यामा हुनुहुन्छ, उहाँसँग आर्थिक अवस्था अत्यन्तै कमजोर छ, उहाँसँग अहिले औसदि किन्न समेत पैसा छैन। तर उहाँको जीवनसङ्गिनी बिन्दुमाया तामाङ आइसियुमा 4 दिनदेखि हुनुहुन्छ। हामीले अस्पताल प्रशासनसँग पनि गुहार गरिसकेका छौँ, कृपया उहाँको अवस्था हेरेर उपचारमा कमी नहोस्, उपचारमा नरोकिदिनु होला। उहाँलाई चाहिने पैसा अथवा उहाँको उपचारको लागि लागत कति लाग्छ, हामी यसरी नै देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूसँग आग्रह गरेर, अनुनय गरेर हामी बरु चन्दा उठाएर भए पनि हामी पैसा कलेक्सन गरेर हामी पैसा तिर्न तयार छौँ। तर कृपया बिन्दुमाया तामाङको जीवन रक्षा यहाँले गरिदिनु पर्यो र विज्ञानले र यहाँको उपचार पद्धतिले भ्याएसम्म यहाँले कोसिस गरिदिनु पर्यो र उपचारमा कमी हुनु भएन र उपचार रोकिनु भएन। हामी यही आग्रह गरेका थियौँ र उहाँले पनि वचनबद्धता र प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। उपचार जारी रहन्छ, यहाँ तपाईँहरू ढुक्क रहनुहोस् भनिसक्नु भएको छ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अस्पताल प्रशासनसँग पनि र जसले उहाँको उपचारमा प्रत्यक्ष संलग्न भएर उपचार गरिरहनु भएको छ सम्पूर्ण चिकित्सकहरूप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। र अब कति दिन लाग्छ उहाँको उपचार अथवा कति दिन उहाँ आइसियुमा रहनुपर्छ कुनै निश्चित ठेगान छैन। हामी थप अपडेटमा रहनेछौँ र उहाँसँगको पछिल्लो बाँकी अपडेटहरू पनि यहाँहरूसँग हामी निरन्तर जारी राख्ने नै छौँ। र हाम्रो एकदमै आग्रह छ, कृपया यो बिन्दुमाया तामाङको पीडा वा बिन्दुमाया तामाङ जो 4 दिनदेखि आइसियुमा हुनुहुन्छ र उहाँको श्रीमान यतिखेर तपाईँ हामीमा जीवनको भिख मागिरहनु भएको छ, आफ्नो जीवन सङ्गिनीलाई बचाइदिनुहोस्, कृपया मेरो श्रीमतीलाई बचाइदिनुहोस् भनेर गरिरहनु भएको आग्रहलाई सुनेर धेरैजनाले यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो अस्पतालमा उपचारको लागि आउनुभएको थियो, आफ्नो आफन्त बिरामी भएर आउनुभएको थियो, उहाँहरूसँग भएको आफ्नो पैसा पनि ल सरलाई पनि धेरै धेरै धन्यवाद छ सर। हजुरले के भनिदिनुहोस्, हजुरको नाम बताइदिनुहोस् सर।
होइन, ठिक छ। मेरो विशाल नेपाल हो, म यहीँको कर्मचारी हो।
हजुर सर,
मैले चाहिँ अब उहाँको त्यो दयनीय अवस्था देखेर 100 रुपियाँ दाम सहयोग गरेँ।
अत्यन्तै अत्यन्तै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु सर। यहाँको यो सहयोगी मन सधैँ बढिरहोस्। आदरणीय दर्शक महानुभावहरू, यसै गरी हजुरको पनि नाम बताइदिनुहोस् न।
रिमा।
हजुर, रिमा के हो?
रिमा। तामाङ।
रिमा तामाङ। रिमाजी यहाँले पनि धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, हामी यति धेरै सहयोगी मनकारी छौँ कि हामीसँग हृदय छ जो अस्पताल आउनुभएको छ, तर अस्पतालमा पनि यसै गरी अर्को सहयोगी, हजुरको नाम बताइदिनु।
रश्मि लामा।
रश्मि लामा है। हजुर, रश्मिजी यहाँलाई पनि धेरै धन्यवाद छ। यतिखेर हामीले यो जुन प्राङ्गणमा बसेर हामी यो भिडियो निर्माण गरिरहँदाखेरि यो परिवारमा परेको पीडालाई नजिकबाट महसुस गरेर कृपया उहाँहरूले पनि आफ्नो तर्फबाट जति सक्नुहुन्छ उहाँले सहयोग गरिरहनु भएको छ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। केही रकमहरू जुटेको छ जसले गर्दाखेरि भरे एकपटकलाई भए पनि औसदि किन्न यति भए पनि केही राहत मिल्छ, हामीले यो महसुस गरेका छौँ र यो आग्रह गरेका छौँ। र यतिखेर सबैजना विशेष गरी मिडिया साथीहरू लगायत यहाँ विशेष गरेर आफ्नो परिवार आफन्त कोही बिरामी भएर अथवा आफै बिरामी भएर अस्पताल आउनु भएको बेला पनि र उहाँको यो समस्या देखेर पनि उहाँहरूले आफ्नो तर्फबाट अत्यन्तै ठुलो महान हृदय बोकेर उहाँहरूले आफ्नो तर्फबाट यथाशक्य सहयोग गर्नुभएको छ। हामी सम्पूर्ण सहयोगीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी सबैजना सहयोगीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कतिले नामावली आफ्नो नाम सार्वजनिक गर्न चाहनुभयो, कतिले गर्नु चाहनुभएको छैन, तथापि जतिले सहयोग गर्नुभएको छ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको सहयोगी मन, सहयोगी हृदय यसरी नै बढिरहोस्। तपाईँको एक एक सहयोगले नै आज उहाँको जीवन सङ्गिनीलाई बचाउन हामी सफल हुनेछौँ र यो अभियानमा सरिक हुनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँले यति मात्रै भनिरहनु भएको छ, कृपया मेरो जीवन सङ्गिनीलाई बचाइदिनुहोस्। यो आग्रह र अनुरोध सबैजनाले श्रवण गर्नुहुनेछ र अन्तर्हृदयदेखि मनन गर्नुहुनेछ र पुण्य कमाउने एउटा महत्त्वपूर्ण बेला आएको छ। कृपया यहाँहरू कन्जुसाइ नगरिदिनु होला। सक्नुहुन्छ सक्दो सहयोग गर्नुहोस्, सक्नुहुन्न यो भिडियोलाई सक्दो सेयर गरेर लाखौँ सहयोगी मनकारीहरूसम्म पुर्याइदिनुहोस् र यही आग्रह गर्दै अब हामी बिदा माग्छौँ दाइ है। एकदमै ढुक्क रहनुहोस्। तपाईँको साथ सहयोगको लागि, तपाईँको यो पीडाको लागि तमाम देश विदेशमा दाजुभाइ दिदीबहिनीहरू तयार हुनुहुन्छ र हामी पनि हाम्रो तर्फबाट सक्दो कोसिस गर्छौँ।